जगन्नाथ गाउँपालिकाद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका नेता पूर्व भूमि सुधार सहायक मन्त्री आदरणीय जनकराज गिरीज्यू, कार्यक्रमको विशिष्ट अतिथि बाजुरा जिल्ला प्रदेश सभा कका क्षेत्रीय सभापति एवं नेपाली कांग्रेस बाजुरा जिल्लाका उपाध्यक्ष एवं हिमाली गाउँपालिकाका अध्यक्ष आदरणीय गोविन्द बहादुर मल्लज्यू, ड्यासमा आसीन बाजुरा जिल्ला नेपाली कांग्रेसका कोषाध्यक्ष आदरणीय नारायण उपाध्यायज्यू, ड्यासमा आसीन सम्पूर्ण आदरणीय नेतागणहरू, जिल्ला कार्य समितिका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, पत्रकार नेपाल प्रेस युनियन बाजुरा शाखा संयोजक छक्क मल्ल लगायत सम्पूर्ण पत्रकार साथीहरू, नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय सदस्य कमल बुढा लगायत सम्पूर्ण नेपाल विद्यार्थी संघको विभिन्न तह र तबकामा कार्यरत आदरणीय नेता साथीहरू एवं उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल विद्यार्थी संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् आस्थाको अभिवादन। जय नेपाल। प्रारम्भमा विजयादशमी, शुभ दीपावली, छठ पर्व एवं नेपाल संवतले यहाँहरू सम्पूर्णको जीवनमा उन्नति, प्रगति, समृद्धि छाओस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले भूगोलको संरचना गऱ्यौँ। भूगोलको संरचना गर्दै गर्दा आज यी गाउँहरू सडक सञ्जालले जोडिएका छन्। भूगोलको संरचना सँगसँगै जसरी भूगोल जोड्ने काम बाह्र बीस हुँदै हामीले मार्तै हुँदै यो पुलिसहरूसम्म जोडेका थियौँ, तर मस्तिष्कको संरचना गर्ने काम जगन्नाथबाट सुरु भएको छ। एउटा आशाको दियो नयाँ उदाएको छ। भाइ नवीन भण्डारीलाई विशेष धन्यवाद दिन चाहन्छु नेपाल विद्यार्थी संघको तर्फबाट। यस्तै आशाको दियोहरू यी ठाउँ ठाउँहरूमा जन्मिनेछन् र साँच्चीकै बाजुराको विकासका लागि जब यस्ता आशाका धरोहरहरू उम्रिन्छन् त्यो बेला मात्र तपाईँ हामीले चाहेको विकास सम्भव छ। त्यसका लागि तपाईँ हामी आफ्ना नानीहरूको भविष्य बनाउन लाग्नुहुनेछ। त्यसको पनि यो विजयादशमी तथा दीपावलीले तपाईँहरूको जीवनमा आमूल परिवर्तन ल्याउन, एउटा छलाङ ल्याउनको निम्ति सहयोगी हुनेछ। म दोस्रो शुभकामना दिन चाहन्छु। आज विशेष गरी म बाह्र पुग्दै गर्दा मेरो कानमा गुन्जिएको थियो, विशेष गरी जिल्लाको पार्टी नेतृत्वदेखि तल्लो लेभलको कार्यकर्तासम्म नेपाल विद्यार्थी संघका साथीहरू एउटा कर्मचारीको पछि दौडिरहेको अनुभूति मैले पाइरहेको छु। आज विभिन्न ठाउँमा पुग्दै गर्दा कोल्टीमा म खाजा खाँदै थिएँ, त्यहाँ साथीहरूले सोध्नुभयो, आउने बित्तिकै भन्नुभयो कतै उहाँहरूमा सबै ठाउँमा एक किसिमको भरम के परेको छ भन्दा नेपाली कङ्ग्रेसभन्दा माथि पनि एउटा प्रहरीको डिएसपी हो कि भन्ने भरम परेको छ। तपाईँहरू ढुक्क रहनुहोला। पार्टी शीर्षस्थ नेतृत्वहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो कुनै बेला नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमाथि अन्याय महसुस हुँदा यिनै नेपाल विद्यार्थी संघका हातहरू हुन् राजा महेन्द्र चढेको गाडीमा बम विस्फोट गरेका थियो। आज नेपाल विद्यार्थी संघका कुनै साथीहरूमाथि, नेपाली कङ्ग्रेसका कुनै कार्यकर्ता नेता साथीहरूमाथि, पत्रकार साथीहरूमाथि अन्याय हुन्छ भने नाथे डिएसपीको कुरा छोडिदियो, त्यसको नेता अहिलेको बलात्कारी सरकारको पनि भण्डाफोर गर्न बादलसँग हाम्रो प्रतिस्पर्धा होला, नाथे डिएसपीसँग हुँदैन। त्यसको लागि पनि म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, आज देशमा विभिन्न हाम्रै सुदूरपश्चिमको चेली निर्मला हत्याकाण्डदेखि ल्याउँदै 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 गर्दा आज सभामुख महराको बलात्कार काण्डसम्म हामी आइपुगेका छौँ। हिजोका नेपालका कम्युनिस्टहरू कम्युनिस्ट भएको कारण उहाँहरू कम्युनिस्ट भएका हुन् भन्ने आज उदङ्ग भएको छ। उहाँहरू सभाको सभामुख कस्तो व्यक्तिहरूको टिकट दिनुभएछ? नेकपाको चरित्र के हो भन्दा आखिर सभामुखको अनुहार हेर्दा, कृष्णबहादुर महराको अनुहार हेर्दा आज उदङ्ग भएको छ। सबैले चित्रण गर्न सक्ने अवस्था पुगेको छ। उनीहरूको चरित्र नै बलात्कारी चरित्र हो, चोरी डकैती गर्ने चरित्र हो भन्ने आज उदङ्गित भएको छ। तपाईँ हामीले देखेका छौँ विभिन्न ठाउँहरूमाथि हामीलाई हमला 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 हुँदै जाँदा हिजो नरेन्द्र मोदी नेपालमा आउँदै गर्दा जसरी उनीहरूले एक खालको रङ्ग रोगन गरे, त्यसै गरी आज चिनिया राष्ट्रपति नेपाल आउनुभएको छ। उहाँको लागि हिजो बानेश्वरदेखि एयरपोर्टदेखि बानेश्वरसम्म पुग्ने सडकहरू मात्र होइन, भित्ताहरू पनि नक्कली कार्पेट लगाएर वालहरू जस्तै गरी पेन्टिङ गरेको थियो। तर राति हुरीले गर्दाखेरि।
पेन्टिङहरू उडाउँदै गर्दा आज साँच्चीकै नेपाल कस्तो छ भन्ने कुरा चिनिया राष्ट्रपतिले देख्न पाउनु भएको छ। वास्तवमा नेपाल कस्तो छ भन्ने कुरा नदेखाउने अनि आएको बाटो रङ्ग्याउँदै रङ्ग्याउँदै नक्कली बाटो देखाएर नेपाल सुखी नेपाली समृद्ध नेपालको बाटोमा हिँडिरहेको छ, हामीहरूले यो विकास गऱ्यौँ भनेर देखाउने कम्युनिस्टहरू नक्कली भन्ने कुरा हिजोका ब्यानरहरू च्यातिँदाखेरि पनि पुष्टि भएको छ। विशेष गरी नवप्रवेशी साथीहरू आउनुभएको छ, उहाँहरूलाई विशेष स्वागत गर्न चाहन्छु। स्वागत यो अर्थमा गर्न चाहन्छु, हाम्रा नेतागणहरूले लगातार दुईवटा निर्वाचन हार्दै गर्दा पनि उहाँहरूको विश्वास हामीप्रति पैदा भएको छ। उहाँहरूले नेपाली कङ्ग्रेसप्रति जनलहर बढेको छ। अस्ति मात्रै हामीले बुढीगङ्गा नगरपालिकाको 8, 9, 10 को शुभकामना आदान प्रदान कार्यक्रम राख्दै गर्दा आजका प्रदेश कमान्डरहरू कर्णबहादुर थापाको गाउँ रित्तिने गरी युवाहरू प्रवेश गर्नुभएको छ। त्यो लहर ठाउँ ठाउँमा देखिएको छ। उनीहरूका नक्कली कुराहरूले आज ठाउँ ठाउँमा चिर्न हामीहरूले छ। म यहाँ आउनुको पछाडिको एउटा कारण भनेको पनि हामीहरू बेला काठमाडौँ केन्द्रित हुने, हाम्रा नेताहरू काठमाडौँ केन्द्रित हुने आएको बेला पनि एक पालिकाको अर्को पालिकामा नजाने पनि नेपाली कङ्ग्रेसभित्र रक्त सञ्चार नगर्ने आशा लाग्दा युवाहरूलाई कुनै पनि सम्भावनाहरूबाट रोक्ने अनि सधैँ भनिरहँदा यही बुढीगङ्गा बगिरहेको छ, यही कर्णाली बगिरहेको छ, हाम्रा नदीहरू बगिरहेका छन्, बडीमालिका छ, बुढीनन्दा छ भन्दै भन्दै गर्दा एउटा सम्भावनाहरू मात्र देखाउने, एउटा आशा देखाउने, तर हाम्रै प्रतिभाहरू जो एमबिबिएस डाक्टर जस्तो नवीन भण्डारी भाइहरू जस्ता प्रतिभाहरू नदेख्ने जुन चेष्टा कम्युनिस्टहरूबाट भएको छ, काङ्ग्रेसहरूबाट भएको छ, हाम्रा नेताहरूबाट भएको छ, अब यस्ता भाइहरूको उजागर गर्ने हो, यस्ता युवा साथीहरूलाई जोड्ने हो र काङ्ग्रेस जिताउनको निम्ति तपाईँ हामी यसै गरी ठाउँ ठाउँ जाउँ, रक्त सञ्चार गरौँ। अब काङ्ग्रेस जिताउने जिम्मा यो पुरानो नेतृत्वको काँधमा छोडेर मात्रै सम्भव छैन। उहाँहरूलाई एउटा अभिभावकीय भूमिकामा सँगसँगै हामीसँग लगेर जाउँ र तपाईँ हामी जस्ता युवाहरू गाउँ गाउँमा छिरौँ, बस्ती बस्तीमा छिरौँ र नेपाली कङ्ग्रेसको पराजयसँगै जसरी आज यो झन्डा नेपाली कङ्ग्रेसको झन्डा फरफराइरहेको छ, त्यसै गरी बस्ती बस्तीमा जसरी जनताहरू निराश भएका छन्, काङ्ग्रेस हार्दै गर्दा केही नपाउने एउटा वर्ग छ, एउटा बस्ती बस्तीमा समुदाय छ, त्यो समुदायको ओठमा मुस्कान दिने गरी हामी अगाडि बढ्छौँ। त्यसका लागि पनि हामी युवा साथीहरू गोलबद्ध लाग्छौँ। तपाईँहरूको सम्पूर्ण क्रियाकलापहरूमा आगामी दिनहरूमा नेपाल विद्यार्थी सङ्घ तपाईँहरूको माझमा हुनेछ। हाम्रा पनि पढाइका व्यस्तताहरू थिए, हाम्रा आफ्नो करियर बनाउनु पर्ने कुरा थिए। अब हामीले उच्च शिक्षा सिद्ध्याउँदै गर्दा हामीले सिकेका कुराहरू गाउँ बस्तीसँग जोड्नेछौँ। गाउँ बस्तीका कुराहरू हाम्रा नेताहरू मार्फत पार्टीको शीर्षस्थ केन्द्रीय नेतृत्वसम्म लगेर जानेछौँ र काङ्ग्रेसको विजयको झन्डा पुनः फहराउनेछौँ भन्दै पुनः विजयादशमी, शुभ दीपावली, छठको सम्पूर्ण दाजुभाइ, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।